नमस्कार, मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू, फ्लोर सिटको एनालाइसिस, सेक्टरको विश्लेषण सहित तपाईँहरूमा छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हाम्रो गाइडेन्स सर्भिस छ, पेड गाइडेन्स सर्भिस लिन चाहनुहुन्छ भने तपाईँले यो हाम्रो 9848177674 मा इन्ट्रेस्टेड लेखेर हजुरले वाट्सएप गर्नुभयो भने चाहिँ हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहायता गर्न सक्छौँ। यदि जानकारी जोडेँ। अब मार्केटको अपडेट सुरुवात गरौँ समरीबाट। आजको दिनमा 16.95 अङ्कले बजार घटेको छ। थोरै चार्टबाट हेरौँ। चार्टबाट हेर्दाखेरि बजारमा चाहिँ यो बोलिन्जरको मिड ब्यान्ड र 50 दिनको मुभिङ एभरेजलाई अलिकति ब्रेकआउट दिन नसकेको देखिएको छ है। अब भोलिको लागि के गर्ने, कस्तो स्ट्राटेजी लिने भन्ने सन्दर्भमा हामीले अन्तिम निष्कर्षमा भन्छौँ होइन। अहिलेसम्म चाहिँ त्यस्तो नेगेटिभ भइहालेको अवस्था चाहिँ मैले देखेको छैन। 2600 जबसम्म 2600 यो लेभल हैन, बजारले 2660 भन्दा माथि बजार सस्टेन हुन्छ भने हामी त्यति डराउनु पर्दैन भन्ने लाग्छ। 55-60 ठ्याक्कै भन्नुभन्दा पनि 50 देखि 60 को लेभलमा एउटा राम्रो सपोर्ट हामी मान्न सक्छौँ होइन। लगभग 50-60 को एरियालाई चाहिँ बजारले सस्टेन गरुन्जेलसम्म चाहिँ हामी त्यति प्यानिक बनिहाल्नुपर्ने अवस्था चाहिँ मैले देख्दिनँ। यो खालको एउटा ट्रेन्ड लाइनलाई चाहिँ बजारले अलिकति फलो गर्न खोजेको हो कि जस्तो देखिएको छ। ठ्याक्कै ट्रेन्ड लाइनभन्दा अलिकति माथि चाहिँ क्लोजिङ दिएको छ है। यस्तो ट्रेन्ड लाइन तपाईँ बनाउनुहुन्छ भने यो ट्रेन्ड लाइनलाई चाहिँ बजारले रेस्पेक्ट पनि गरेको छ आजको दिनमा है। र मूल्य घट्दाखेरि भोल्युम पनि कम आयो, त्यस कारण त्यति चिन्ताजनक अवस्था होइन कि जस्तो लाग्छ। किन घट्यो भन्ने सन्दर्भमा पहिलो कुरा त 3 दिन लगातार बढेको थियो, लगायतका केही कुराहरू हामी बिचमा जोडी नै हाल्छौँ। अब समरीबाट सुरु गरौँ। आज 42वटा कम्पनीको मूल्य बढेको छ, 201मा गिरावट रह्यो भने परिवर्तन नहुने कम्पनीमा आज कुनै पनि परेन। गेनर्सको लिस्टमा आज जीएमएलआई राधी परेको छ, एसपीएचएल, बीबीसी र केएसवाई परेका छन्। एउटामा मात्रै आज सर्किट लाग्यो जीएमएलआई। अरू बढी बढ्ने कम्पनीमा हेर्नुहुन्छ भने एनआरएन, एसपीपीएल, एमएमकेजेएल, त्यसै गरी एसजीएचसी र सिएचडिसी पनि आज बढी गेनर्समा परेका छन् भने लुजर्समा आज 4-5%ले 3-4%ले घट्ने सङ्ख्या बढी नै होलान्। यो छ तपाईँको गुराँस लघुवित्त 5%ले घटेको छ, सिएचएल 4%ले, युएलबिएसएल 4%ले घटेको छ भने दोर्दी पनि आज बढी घट्नेको सूचीमा सामेल भएको छ। केडिएल, जिबिएल, एसएफसिएल र एसजेसिएल पनि आज पर्सेन्टेजको आधारमा 2% भन्दा बढीले घटेका छन्। डब्लुएनएबी, अभियान, एमएचएनएल, त्यसै गरी जिएचएल, एमकेएससी, जेएसएलबिबी, त्यसै गरी एमएचसिएल, एसएचएलबी, एमएसएलबी सम्मका कम्पनीहरू भने आज 2% भन्दा बढीले घटे। टर्नओभरको आधारमा आज एचआरएल अगाडि देखियो, एनआरएन, सिएचडिसी, एनआरआइसी र एसपिपिएल देखिए भने भोल्युम बढी आउनेमा एक नम्बरमै एचआरएल परेको छ। जिएचएल, युएमएचएल, एसपिपिएल यी चाहिँ टप भोल्युम आउने कम्पनी हुन्। एनआरएन, एचआइडिसिएल, निफ्रा र युपिसिएलका कम्पनीसम्मका कम्पनीहरूमा बढी भोल्युम आएको छ। ट्रान्जेक्सनको आधारमा एचआरएल, जीएमएलआई, एनआरएन, एनआरआइसी र सिन्धु चाहिँ आज अगाडि देखिएको छ। आज 5 अर्ब 79 करोडभन्दा बेसीको भोल्युम आएको छ। 56,548वटा टोटल ट्रान्जेक्सन हुँदा 320वटा स्क्रिपहरूको बजारमा आज कारोबार भयो। आज हिजोभन्दा कम चाहिँ भोल्युम आएको छ। आज इन्डेक्स हेर्नु छ भने सबै इन्डेक्समा चाहिँ आज गिरावट नै रह्यो। सब इन्डेक्समा आज एउटा ट्रेडिङ इन्डेक्स बाहेक अरू कुनै पनि सब इन्डेक्स हरियो हुन सकेन। आज मैले एउटा थप कुरा पनि तपाईँहरूमा आज अपडेट गराउँछु आजबाट। त्यो के हो भन्दाखेरि कुन सेक्टरमा बढी भोल्युम आयो भन्ने कुरा हो है। उसो त त्यो सेक्टरमा आएको भोल्युम चाहिँ तपाईँको त्यो सेक्टरमा कति कम्पनी छ भन्नेसँग पनि सरकार राख्ने कुरा हो। त्यही पनि केही न केही हामीलाई कुन सेक्टरमा चाम बढ्दैछ भन्ने फाइन्ड आउट गर्नको लागि। उसो त आज गिरावटमा भोल्युम बढ्नुलाई चाहिँ त्यति राम्रो मानिँदैन। आज सर्वाधिक भोल्युम हाइड्रो पावरमा आएको छ। अब तपाईँले यहाँबाट कम्पनी चुज गर्नु छ भने हाइड्रो पावरमै गएर फेरि यो सेक्टरमा पनि कुनमा आयो भनेर पनि हेर्न मिल्छ होइन। त्यसपछि बढी भोल्युम आउने अर्को सेक्टर इन्भेस्टमेन्ट हो र तेस्रोमा चाहिँ तपाईँले अदर्स पाउनुहुन्छ बढी भोल्युम आउने। विकास ब्याङ्क एकदम कम आएको चाहिँ के देखियो त ट्रेडिङ छ। अब यो यसमा फेरि सप्लाई पनि कम छ, त्यो आधारमा पनि हो। तर आज टपमा चाहिँ हाइड्रो, इन्भेस्टमेन्ट र अदर्स देखियो है। त्यसपछि विकास ब्याङ्क र तपाईँको माइक्रो फाइनेन्स पनि अगाडि नै छन्। लाइफ त्यसपछि अनि म्यानुफ्याक्चर हुँदै कम कम आउनेमा अन्य परेका छन्। मेनली चाहिँ धेरै भोल्युम आउनेमा हाइड्रो इन्भेस्टमेन्ट र अदर्स देखियो है त। फेरि अब यो हाइड्रो पावर त सप्लाई पनि बढी छ भनौँ, तर इन्भेस्ट र अदर्समा चाहिँ त्यति धेरै सप्लाई पनि होइन। अब यो सेक्टरमा पनि कुन कुन कम्पनीमा बढी भोल्युम आएको छ भनेर चेक गरेर तपाईँ रिस्की ट्रेड लिन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। जस्तो तपाईँ अब इन्भेस्टमेन्टको कुरा गरौँ अथवा हाइड्रोको कुरा, इन्भेस्टमेन्टमा हेर्नुहुन्छ भने आज एनआरएनमा सर्वाधिक भोल्युम आएको छ होइन। त्यसपछि यता एचआइडिसिएलमा पनि भोल्युम बढी आयो। एनआरएन कम्पेयर गर्दाखेरि मूल्य बढी छ है, एचआइडिसिएल कम छ। निफ्रा त्यसपछि सिएचडिसी भोल्युमको आधारमा अगाडि छन् भने सबभन्दा कम भोल्युम हाथोइमा देखिएको छ। यो चाहिँ तपाईँको ट्रेडिङको कुरा भयो। अर्को हाम्रो हाइड्रो पावरमा बढी आएको थियो होइन। हाइड्रोमा पनि हजुरले यसै गरेर चाहिँ चेक गर्न सक्नुहुन्छ। हाइड्रो पावरमा बढी भोल्युम कुनमा आयो त भन्दा आज घलेम्दीमा आएको छ, माइनस भएको छ होइन। तपाईँ हेर्न सक्नुहुन्छ गिरावट हुनसक्छ यसै भोल्युमसहित डाउन हुनु भनेको। युएमएचएल भोल्युमसहित नै सस्टेन छ, एचपिपिएल भोल्युमसहित नै बढ्दो छ होइन। युपिसिएल भोल्युमसहित घट्यो भनौँ एक हिसाबले। राधी चाहिँ भोल्युमसहित बढेको छ, सिएचएल भोल्युमसहित घटेको छ, ब्रेकडाउनको सम्भावना बढी देखियो। अखु खोला भोल्युमसहित घट्यो, जुन भोल्युमसहित बढेको छ त्यसको आगामी दिनमा राम्रो होला भन्ने आकलन गर्न सकियो। नजिकको स्टपलस राखेर हामी ट्रेडको लागि जान सकिन्छ होइन। भने भोल्युमसहित घटेकाहरूमा स्टपलस हुने सम्भावना प्रबल हुन्छ भनेर भन्न सकिन्छ। तर पनि अरू थप डिटेलमा पनि स्टडी गर्नुपर्छ, सामान्यतया मात्रै मैले यति भने है त। त्यसपछि अर्को अदर्समा हो क्यारे होइन, धेरै आएको। अदर्समा हेर्नुहुन्छ भने आज एचआरएल भोल्युमसहित घट्यो भन्दा हुन्छ, तर हिजोभन्दा कम भोल्युम आएछ। दोस्रोमा एनआरआइसी पनि भोल्युमसहित घट्यो भन्दा पनि फरक परेन, एनआरएम पनि भोल्युमसहित थोरै घट्यो नै भनौँ है। यसरी पनि तपाईँले भोल्युम बढी आएको सेक्टर र कम्पनी हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ सेक्टर वाइज हामी सर्वाधिक सबैभन्दा कम घट्नेबाट अथवा चाहिँ बढ्नेबाट घट्नेतर्फ लागौँ। आज ट्रेडिङ इन्डेक्स चाहिँ बढेको छ, खास गरी बीबीसी बढ्दाखेरि नेप्सेलाई पनि असर गर्छ अथवा पोजिटिभ इफेक्ट परेको छ। यदि आज बीबीसी 4% नघटेको भए नेप्सेको गिरावट अझ बढी हो भन्दा अतिशयोक्ति हुँदैन। तर यसमा मेरो रिकमेन्डेसन छैन, मैले भनेको छु। म्युचुअल फन्ड त्यसपछि कम घटेको छ, रिकमेन्डेसन छैन। नन लाइफ, अब नन लाइफमा चाहिँ तपाईँले आज घट्दाखेरि भोल्युम छैन। आज एसपिआइएल पोजिटिभ भयो, प्राय पिआरआइएन भयो। एसपिआइएल भने लास्टमा अलिकति तानेको छ, भोल्युम छैन, भोलि पनि फेरि तलै किन्न पाए होला। त्यस्तो धेरै प्यानिक बन्नुपर्ने सिचुएसन त होइन। नन लाइफमा नजिकको सपोर्टलाई स्टपलस राखेर जान मिल्छ भन्ने कुरा गरेका थियौँ। अब सपोर्ट ब्रेकडाउन हुन्छ भोलिको दिनमा भने चाहिँ पछिल्लो समय बाई गरेकोमा स्टपलस पनि गर्नुपर्ने हुन्छ। तर एकै दिनको कारोबारले भोलि नै स्टपलस हुन्छ कि हुँदैन भन्ने कुरा भन्न चाहिँ अलिकति गाह्रो भयो। आज आइजिआई सर्वाधिक घट्यो, दोस्रोमा एचइआई छ। सपोर्टबाट त्यति माथि धेरै बढिसकेको अवस्था त होइन। अब यता चैत्र मसान्तरको सेलिङ पनि सकिने बेला भएकोले जहाँसम्म सपोर्टसम्म बढीमा आउला, ब्रेकडाउन चाहिँ नहोला भन्ने लाग्छ नन लाइफमा। त्यस कारणले होल्ड नै गर्दा बेटर होला। त्यसपछि इन्भेस्टमेन्ट सेक्टर बोलिन्जरको मिड ब्यान्डभन्दा माथि गएको थियो होइन, अलिकति गएको थिएन, आज अलिकति भोल्युमसहित आएको छ तलतिर। एनआरएन र सिएचडिसीको भोल्युमले अचम्मैसँग चाहिँ तानिरहेको अवस्था छ। अब जस्तो एनआरएन हजुरसँग छ भने यो लेभल एकदम अलर्ट जोन हो है। यदि 1648को ब्रेकआउट दिन सकेन भने तल आउँछ, होइन भने नयाँ हाई बनाउँछ है। सिएचडिसीमा पनि हजुरले हेर्नुपर्ने लेभल भनेकै 2434को लेभल हो। यसलाई ब्रेकआउट दियो भने नयाँ हाई बनाउँछ, दिन सकेन भने तल आउँछ। इएनएल पनि सस्टेन भएको छ, बोलिन्जरको मिड ब्यान्डभन्दा माथि सस्टेन भयो। अबको अलर्ट जोन भनेको तपाईँको लगभग 1245 हो, पोजिटिभ छ है अहिलेसम्म चाहिँ, भोल्युमसहित नै इन्क्रिज छ यो। भने अरूमा निफ्रा भयो, एचआरडिसिएल भयो, यिनीहरूले भने करेक्सन हुन सक्ने, अलिकति करेक्सन हुन सक्ने सम्भावना बढी देखिएको छ है। किन भन्दा आज चाहिँ हिजोभन्दा तल क्लोजिङ दिएको छ, भोल्युम चाहिँ खासै छैन, तर बोलिन्जरको मिड ब्यान्ड क्रस गरेको तल आयो है त, आज तल आएको छ। निफ्रा पनि त्यस्तै त्यस्तै देखियो है, क्लोजिङ तलतिर भयो, त्यति बेटर भएन, माइनर करेक्सनको सम्भावना रह्यो। त्यसपछि नन लाइफको कुरा भइहाल्यो, इन्भेस्टमेन्टको कुरा भइ नै हाल्यो। आफ्टर that manufacture त्यति स्ट्रङ चाहिँ छैन यसमा अहिले, बिस्तारै बढिरहेको हो। भोल्युम राम्रै थियो, आज भोल्युम कम आएको छ, तर मैले यो करेक्सनमा फेरि पनि थप्नु बेटर हुन्छ भन्ने लाग्छ प्यानिक बन्नुभन्दा पनि। खास गरी सर्वोत्तम र जिसिएल नै हो यस सेक्टरमा मैले बेटर मानेको। स्टपलस राखेर जान मिल्छ। 780सम्म आइदियो भोलिको दिनमा भने राम्रो बेटर बाई गर्ने अवसर हुन्छ कि सर्वोत्तममा भन्ने मलाई लाग्छ है त। सोना, एचडिएल सबैमा गिरावट छ।
त्यसपछि लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफमा कुरा गर्दाखेरि तपाईँको सपोर्टमा छ, यो ब्रेकडाउन हुन्छ भने पछिल्लो समय बढेर केही फाइदा भएको बुक गर्नुभए पनि हुन्छ, फेरि तल आउन सक्छ एकचोटि। तर यदि यो सेक्टरले 13,421 सस्टेन गर्छ भने आत्तिनु नपर्ला। र यदि बोलिन्जरको मिड ब्यान्ड 13,697 को ब्रेकआउट दिन्छ भने अलिकति हामी स्ट्रेटको एङ्गलबाट पनि एग्रेसिभ बाई गर्न मिल्छ, होइन भने हामीले सपोर्टमै बसेर बाई गर्दा बेटर हुन्छ, नआत्तिकन सकेसम्म तल किन्ने प्रयास गर्दा बेटर होला भन्ने लाग्छ लाइफको कुरा गर्दाखेरि है। त्यसै गरी ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि हजुरको सपोर्ट त्यति धेरै तल छैन, राम्रै सपोर्ट 13,043मा छ। सो त्यो लेभललाई चाहिँ ब्रेक गरेर तल जान्छ जस्तो मलाई लाग्दैन। हजुरले अब पछिल्लो समय किनेकोमा केही फाइदा छ भने अब बिक्री गर्न सक्नुहुन्थ्यो आज इन्टरडे आइमा, अब त्यो कसैलाई यति छिटै करेक्सन हुन्छ भन्ने लागेको पनि होइन। रिएटको लागि भने तपाईँ अझै नआत्तिनु भए हुन्छ, बेच्न पनि नआत्तिँदा हुन्छ, अलिकति तल आयो भने बरु रिएड नै गर्दा यो सेक्टरमा जितिन्छ भन्ने मेरो आफ्नो आकलन हो। सर्ट टर्मको लागि सेटअप होइन, लङ टर्मको लागि बिस्तारै एड नै गर्ने लेभलमा छ, खासै घटेको पनि छैन है यो सेक्टर चाहिँ, त्यस्तो लाग्छ मलाई। त्यसै गरी ब्याङ्किङ सेक्टरपछि विकास ब्याङ्कको कुरा छ। मैले केही विकास ब्याङ्कहरूमा चाहिँ बिक्रीको लागि नै बेटर हुन्छ भनेको थिएँ, जस्तो सिन्धु, एनएबिबिसी, सिओआरबिएल होइन लगायतका भने अरूमा चाहिँ बाई एस्पेक्ट राम्रो होला, जस्तो एमएलबिएल भयो, एमडिबी भयो होइन, त्यसपछि हजुरको सप्तकोशी बाहेक कामना सेवा भयो, एलबिबिएल भयो होइन। भोलि नै किन्ने आज नै किन्ने भन्दा पनि यिनीहरूमा चाहिँ राम्रो करेक्सन भएको छ। हामीले सेल भन्दा पनि अब बाईतर्फ लाग्नुपर्छ अथवा कम बढेका छन् यिनीहरूलाई बाईतर्फ ध्यान दिनुपर्छ भन्ने मात्र मेरो तर्क हो। सकेसम्म सपोर्टमा बाईको लागि नै जोड दिँदा राम्रो होला विकास ब्याङ्कका तल्लो लेभलका कम्पनीहरूमा। हाइड्रो पावरमा आज भोल्युम अलिकति कम छ गिरावटमा, करेक्सनमा होइन। आज राधी सर्वाधिक बढेको छ 4%ले, भोल्युम पनि राम्रो आयो। अब जानुहुन्छ भने स्टप लस 396 बिलो क्लोज हुन्छ भने हुन्छ, जान मिल्छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ एसपिएचएल 4%ले, यसमा एक दिन बढ्ने एक दिन घट्ने त्यस्तो खालको सिम्टम्स छ, जस्ट टु ट्रेडको लागि ठिकै पनि छ यो। एसपिपिएल भोल्युम सहित नै इन्क्रिज भइरहेछ, श्वेतगङ्गा पनि विथ भोल्युम बढिरहेको अवस्था छ। न्यादी, एएचएल यिनीहरू प्रायःसो अपरेटरहरू भएका जस्ता जस्ता देखिने स्टक हुन् है यी सबै चाहिँ। त्यसपछि हजुरको पिएससिएल छ, युएमएचएल छ भने हामीले तपाईँलाई एमसिएचएल वाचमा राखेका थियौँ, अझै पनि आज करेक्सन दियो, राम्रो भएको छ। अब फेरि पनि यदि 565 को लेभलमा आउँछ भने तपाईँको लागि राम्रो बाइङ अपर्च्युनिटी हुनसक्छ एमसिएचएलमा। जस्तो हामीले एएचएल र एमसिएचएल राखेको हो, एएचएल अलिक तल हुँदाखेरि फेरि अलिकति माथि गएर केही सस्टेन भयो, यहाँ फेरि सस्टेन भइसकेपछि फेरि बढ्न थालेको छ है। त्यस्तै एमसिएचएलमा केही साइडवेजपछि फेरि बढोत्तरी हुनसक्छ। सो त्यसको लागि तपाईँ आफूले प्लानिङ गर्न सक्नुहुन्छ। हाइड्रोमा पनि जे होस् कम्पनी चुज गरेर राम्रो करेक्सन भएकोतर्फ बिस्तारै जान सकिन्छ भन्ने लाग्छ, टाइट स्टप लस राखेर है त। छ्याङदीमा भने आज ब्रेकडाउन भएको छ, मैले पछिल्लो दिन यहाँ भोल्युम सेट गएकोले अब स्टप लस हिट भयो भन्दा नि हुन्छ छ्याङदीमा है। छ्याङदी अलि तल आउन सक्ने सम्भावना बलियो बनेर गयो, यसले भोल्युम सेट डाउन भएको छ। त्यसै गरी दोर्दी जिबिएल घटिरहेछ, यसको अनलक हुने डेटा आएको कारणले घटेको घटे गरिरहेछ, 450 आउन आँट्यो। एमएचएनएल पनि आज घट्यो, दुई दिन बढ्ने घट्ने भएको छ। कम्पनी राम्रो सेटअप भएकोमा चाहिँ हाइड्रो पावरमा हामी ट्रेडको लागि जान सक्छौँ है। त्यसै गरी माइक्रो फाइनेन्समा पनि अर्को एउटा राम्रो सेक्टर हो जहाँ हामी ट्रेडको लागि स्टक चुज गर्न सक्छौँ, इन्भेस्टमेन्टको लागि पनि बोथ एङ्गलले राम्रो लाग्छ मलाई यो सेक्टर। मातृमा केही राम्रो सेटअप बनेको देखिएको छ होइन, भोल्युम सहित इन्क्रिज भइरहेछ, ट्रेडको लागि हेर्न मिल्छ कि जस्तो लाग्यो मलाई यो। एडी हेरौँ है, अकुमुलेसनबाट हेर्नुहुन्छ भने हजुरको ठिकै छ, यसमा केही राम्रै सेटअप बनाउन खोजेको हो कि जस्तो देखियो। आरएसडिसी पनि भोल्युम सहित नै इन्क्रिज भएको छ, यसमा पनि सेन्टिमेन्ट पोजिटिभ देखिरहेको देख्छु म। त्यसपछि समता पनि केही बेटर देखिएको छ है पछिल्लो समय, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। बाई सिग्नल आउँदासम्म अलि माथि पुग्ला तर विथ भोल्युम इन्क्रिज हुन खोजेको जस्तो देखिन्छ। सिबिबिएल वेट गर्दा होला या एसकेबिबिएल पनि वेट गर्दा होला। दुई तिनवटा कम्पनीहरू बेटरै देखियो यसमा। अरू हामीले तपाईँलाई भनिरहने कम्पनीहरू त छँदैछन्, मिड क्याप टाइपको केएमसिडिबी भयो होइन, नाडिप लघुवित्त भयो करेक्सनमा, अब करेक्सन हुँदैछ भने फेरि पनि बाईको लागि तपाईँले सेटअप बनाउन सक्नुहुन्छ। एसिएल बिएसएल होइन लगायतका कम्पनीहरूमा तपाईँ बाईको लागि जान सक्नुहुन्छ। अदर्सको कुरा गरौँ, अदर्समा हामीले अघि पनि भन्यौँ तीव्र बुलिस भएका मध्येका कम्पनी हो एचआरएल। एचआरएल चाहिँ अलिकति अलर्ट पनि हुनुहोला। यदि यसले बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड 1298 बिलो क्लोज दिन्छ भने यसले सँगसँगै एचआरएललाई पनि तल ल्याउन सक्छ, त्यस्तो खालको कम्पनी हो त्यो चाहिँ। एचआरएलले पनि यदि 1017 भन्दा तलतिर क्लोज दियो भने फेरि अलिक तल आउन सक्छ होइन, लोवर लो बन्न सक्छ नि त। यो हाई भयो, अब एक दिन तल आउँदा बित्तिकै फेरि एउटा लोवर हाई बन्यो भनेर चाहिँ बुझिन्छ है। त्यस कारणले पनि यस्तो स्टकहरूमा अलर्ट पनि रहनुपर्छ एनआरआइसी एचआरएलहरूमा। एनडब्लुसिएल फेरि घटेर 967 आएको छ, यसको फेरि पनि सपोर्ट चाहिँ 925 नै बन्न जान्छ। एनआरएमहरू सबैमा त्यति राम्रो आज बनेन। एकै दिनको करेक्सनलाई हामी त्यति प्यानिक भइहाल्नुपर्ने अवस्था पनि म देख्दिनँ है। होटलको कुरा गर्दाखेरि आज खासै राम्रो भएन, 3 दिन बढ्यो फेरि घटेको छ, फेरि पनि आउने भनेको 6249कै लेभल हो। आज 3% केडिएल घटेको छ, थोरै करेक्सन हुन सक्ने देखियो है। यसमा चाहिँ लगभग तपाईँको 1072सम्म। सिटी 2%ले घटेको छ, करेक्सन हुन्छ भने यसको लेभल हुन्छ 813सम्म। चन्द्रगिरी पनि 2%ले घटेको छ, फेरि पनि यसको आउने लेभल भनेको यही हो 850तिर आउन सक्छ। होटलमा वेट गर्दा राम्रो। फाइनान्स सर्वाधिक घटेको छ आज, एसएफसिएल 3%ले घट्यो होइन। फाइनान्समा अझै पनि उठ्न सकिरहेको छैनन् फाइनान्सहरू, हतार नगर्दा हुन्छ। बाई सिग्नल जेनेरेटेड भइसकेपछि जाने हो भने अझै आइसकेको अवस्था देखिँदैन। फाइनान्सले चाहिँ अलिकति पछिल्लो समय प्यानिक नै बनाएको अवस्था हो भन्दा अतिशयोक्ति नहोला है। फाइनान्सले बोलिन्जरको मिड ब्यान्ड तोड्न फेरि पनि सकेन, यसले लोवर लो बनाउ, यहाँनिर एउटा लय समातिसकेको थियो, त्यसपछि फेरि तल आयो होइन। अब चाहिँ यसमा एकदम फाइनान्समा ट्रेडिङको लागि सेटअप बनिसक्दा चाहिँ धेरै नै माथि पुगिसक्छ। हामी तल हुँदाखेरि नै केही क्याच गर्ने, सानोतिनो स्विङ खाने गर्दै जाँदा राम्रो होला। स्टपलस राखेर मात्रै बाई गर्दा बेटर होला फाइनान्समा। यो चाहिँ सेक्टर वाइज विश्लेषणको पाटो भयो। अब केही बजारका जानकारीहरू जोडौँ। नेप्सेमा वैदेशिक साझेदार भित्राउने नवनियुक्त सिइओको उद्घोष, कम बोल्छु धेरै काम गरेर देखाउँछु, शुभकामना छ हाम्रो है। तपाईँलाई धेरै धेरै शुभकामना छ, तपाईँले भनेको गरी देखाउनु। हामी तपाईँलाई चाहिँ फुलमालाले चाहिँ टिका पनि लगाइदिन्छौँ, बरु हाम्रो लागि राम्रो काम गरिदिनुहोस् होइन, हामी त्यसैमा एकदमै खुसी। नवनियुक्त सिइओ चुडामणि चापगाईले नेप्सेमा आइटीको विकासमा विशेष ध्यान दिँदै विश्वमा चलेको नयाँ रणनीतिक साझेदार भित्र्याउने बताएका छन्। आफूले अब अन्तर्राष्ट्रिय साझेदार भित्र्याएर उपलब्ध सूचनाहरू पारदर्शी हुने गरी काम गर्ने पनि बताए। आज नेप्सेमा पद बहाली गर्दै चापगाईले यस्तो बताएका हुन्। उनले भने, नेप्सेमा टिमवर्क गर्दै ऐन कानुनभित्र रहेर नेप्सेमा रणनीतिक साझेदार भित्र्याउन आवश्यक छ। लगानीकर्ताहरूमा विश्वास दिलाउँदै पारदर्शिताका साथै कर्पोरेट गभर्नेन्समा समेत ध्यान दिनेछु। लगानीकर्तालाई सहज सेवा दिन आवश्यक सबै खालका सुविधाहरू गर्ने उनले प्रतिबद्धता जनाएका छन्। नेप्सेमा कर्मचारीहरूलाई उत्साह प्रदान गर्दै आफूलाई टिमवर्कमा पनि विशेष जोड दिने उनले बताए। अहिले पुँजी बजारमा लगानीकर्ताहरूमा विश्वासको वातावरण बनाउन आवश्यक रहेको उल्लेख गर्दै उनले सचेतनाको काममा समेत लाग्ने बताए। आफ्नो कार्यकालभर सिडिएससी धितोपत्र बोर्ड र अर्थ मन्त्रालयसँग राम्रो समन्वय गरेर काम गर्ने वचन दिए। उनले नेप्सेको नेतृत्वमा बसेर आफूले कम बोल्ने र बढी काम गरेर देखाउने प्रतिबद्धता समेत जनाए। चापगाईलाई सोमबारको मन्त्री परिषद बैठकले नेप्सेको सिइओ बनाएको हो। उनले मङ्गलबार अर्थात् आज अर्थ मन्त्रालयबाट नियुक्ति पत्र बुझेका थिए। लगत्तै नेप्सेमा गएर पद बहाली गरेका हुन्। यसअघि नारद लुइटेललाई नेप्सेको सिइओ बनाएको निर्णय बाहिर पनि त्यो परिपक्व नहुँदै सरकारले रणनीति फेरेको हो। सरकारको बदलिँदो रणनीति अनुसार नेप्सेको सिइओमा आफ्ना प्रतिस्पर्धीलाई पछि पार्दै झापाको दमक निवासी चापगाईले बाजी मारेका हुन् भनेर मैले अग्रिम, धेरै धेरै अग्रिम त नभनौँ, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँलाई। राम्रो काम गरिदिनु होला नेप्सेको पक्षमा, कुनै व्यक्ति विशेषको पक्षमा पनि गर्नु परेन। नेपालको शेयर बजारको लागि प्रगति हुने काम गरिदिनु, सिस्टमेटिक तरिकाले अगाडि बढ्ने काम गरिदिनु, यो शुभकामना प्लस अनुरोध पनि हो तपाईँलाई। सुन्न त हाम्रो सुन्नुहुन्न, तर पनि ढिलो चाँडो पोजिटिभ हामी बोल्यौँ, पोजिटिभ थिङ्किङ गऱ्यौँ भने भाइब्रेसन पोजिटिभ निस्केर पनि ठाउँमा पुग्छ अरे भन्ने एउटा कता पढेको थिएँ मैले होइन। त्यस कारणले पनि सकारात्मक सोचौँ, सकारात्मक हुन्छ भन्ने मान्यता हो। त्यसै गरी आज यसकारण घट्यो ने शेयर बजार भनेर नेपाली पैसा लेख्छ, शेयर बजार फेरि घटेको छ। यसअघि 3 दिन लगातार बढेपछि मङ्गलबार नेप्से सूचक घटेको हो। 3 दिनमा नेप्से सूचक 110.38 अङ्कले बढेको थियो। यस आधारमा अल्पकालीन कारोबारीले नाफा बुक गरेको अनुमान गर्न सकिन्छ, किनभने 3 दिनमै सूचकमा आकर्षक वृद्धि भएको थियो। ट्रेडरहरू निकै थोरै मार्जिनमै प्रफिट बुक गर्न हतारिने गर्छन्, तर पछिल्लो समय समग्रमा हेर्दा भने बजार बढ्ने भन्दा घट्ने ट्रेन्ड बढी हाबी भएको देखिएको छ। यसअघि पनि नेप्से लगातार जस्तो घटेको थियो। पछिल्ला 3 दिनमा सकारात्मक माहौलमा फर्किएको बजार मङ्गलबारबाट मङ्गलबार फेरि करेक्सनमा गएको हो। त्यसो त बजार निरन्तर घट्ने वा बढ्ने मात्र गर्दैन, तलमाथि भइरहन्छ, तर बुल रनमा प्रवेश गर्दा भने घट्ने भन्दा बढ्ने क्रम नै बढी हुनुपर्छ। यस आधारमा आम लगानीकर्ताले अपेक्षा गरे अनुसार भने अझै पनि बजारले गति लिन नसकेको देखिन्छ। लामो समयको बेरिस यात्रा पार गरेको बजार अब द्रुत गतिमा अघि बढ्ने अपेक्षामा लगानीकर्ता रहेका छन्। तर पछिल्ला केही राजनीतिक घटना र गभर्नर नियुक्ति लगायतका विषय निर्क्योलमा पुग्न नसक्दा कतिपय लगानीकर्ता अझै वेट एन्ड वाचको मोडमा देखिन्छन्। ब्याङ्किङ प्रणालीमा रहेको अधिक तरलता, सस्तो ब्याजदर लगायत कारण नेप्सेले बुल रन समाउने लगानीकर्ताहरू बताइरहेका छन्। अब बिस्तारै शेयर बजारका लागि सिजन पनि सुरु हुँदैछ। यसकारण पनि लगानीकर्ता बढी आशावादी देखिएका हुन्। तर अहिलेसम्मका तथ्याङ्कले भने बजारमा खासै माहौल आइसकेको देखिँदैन। त्यसो त यसअघि लामो समय नेप्से एकोहोरो तरिकाले घट्दा शेयर मूल्य सस्तो भइसकेको छ। राम्रा कम्पनीको भाउ समेत निकै तल्लो बिन्दुमा आएकाले रोजेर किन्ने अवसर शेयर बजारले प्रदान गरेको छ। यस्तो बेला सबल वित्तीय सूचक भएका, लाभांश क्षमता राम्रो रहेका कम्पनीहरूमा लगानी गर्दाखेरि भविष्यमा बढी लाभ लिन सक्ने सम्भावना रहन्छ। मजबुत वित्तीय सूचक भएका कम्पनीमा लगानी गर्दा बजार घटियाले पनि लाभांशबाट जोखिम न्यूनीकरण गर्न सहयोग पुग्छ। आधारभूत अवस्था सबल भएका कम्पनीहरूले पुँजीगत लाभसहित लाभांश पनि दिने भएकाले तुलनात्मक रूपमा बढी लाभ लिन सकिने सम्भावना हुन्छ। यस्तै सबल कम्पनीहरूको शेयर धितो राखेर पनि सजिलै कर्जा पाइने सम्भावना हुन्छ। अहिले बढ्दो तरलता, घट्दो क्रममा रहेको बेस रेटले शेयर बजारलाई सहयोग गरिरहेको देखिन्छ। ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएकाले ब्याङ्कहरूले अहिले शेयर कर्जालाई प्राथमिकतामा राखेका छन्। अन्य क्षेत्रका कर्जाको माग तुलनात्मक रूपमा न्यून छ, तर शेयर धितो कर्जामा भने व्यक्तिगत तथा संस्थागत दुवैतिरका लगानीकर्ताहरूको निकै बढी आकर्षण रहेको ब्याङ्करहरूको भनाइरहेको छ। नेप्सेमा बेला बेलामा करेक्सनहरू भइरहन्छ, यो बजारको सामान्य नियम हो भनेर चाहिँ लेखेको छ। यसै गरी आजको बजारबारे बजार जानकार थोरै पढौँ। नेप्सेका पछिल्ला केही दिन खराब इतिहास बनाएका गभर्नर महाप्रसाद अधिकारीको बहिर्गमनको मिति नजिकै जाँदा आगामी गभर्नरको रूपमा बजार मैत्री अर्थतन्त्रलाई राम्रोसँग बुझेको व्यक्ति आउन सक्ने सम्भावनाका कारण लगानीकर्ताहरूको मनोबल बलियो भएको थियो। राम्रो पात्र गभर्नरको रूपमा आउने आशासहित उच्च मनोबलका साथ लगानीकर्ताले खरिद बिक्रीको निर्णय गर्दा बाहिरी बढिरहेको बजार आज एकाएक घट्नु पछाडिको मुख्य कारण नै सत्ता गठबन्धनका शीर्ष नेताहरूले बिचौलियाका प्रतिनिधिलाई गभर्नरमा नियुक्ति दिलाउन रातारात गरेको चलखेललाई लिन सकिन्छ। राम्रो गभर्नर आउने भए भन्ने खबरले उत्साहित लगानीकर्ता बिचौलियाले चाहेको व्यक्तिलाई गभर्नर ल्याउने कसरत भएको पछिल्लो खबरले तर्सिएका विश्लेषकहरू बताउँछन्। त्यसैको प्रतिक्रियाको रूपमा आजको बजारलाई लिनुपर्ने उनको तर्क छ भनेर यहाँनिर एउटा भनाइराखियो। त्यसै गरी आजको बजारबारे बजार जानकार पर्वत विष्ट भन्छन्, आज राजनीतिक विषयले बजार घटेको छ। लगानीकर्ता राष्ट्र ब्याङ्कमा नयाँ गभर्नर को बन्ला भनेर चासोपूर्वक हेरिरहेका छन्। यस्तै नेप्सेका नवनियुक्त सीईओ कसरी अघि बढ्छन् भन्ने लगानीकर्तामा कौतूहलता पनि देखिन्छ। उनले प्राविधिक रूपमा बजार ठिक देखिए पनि राजनीतिक घटनाक्रमले भने तत्कालै ठूलो अङ्कले बढ्ने सम्भावना नरहेको बताए। त्यस्तै अर्का बजार जानकार प्रकाश रजौरे भन्छन्, यति बेला लगानीकर्ता राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको व्यग्र प्रतीक्षामा छन्। नयाँ आउने गभर्नरले अवलम्बन गर्ने नीतिहरूप्रति लगानीकर्ताको मुख्य चासो रहेको छ। आज बजार घट्नुको पछाडि भने लगानीकर्ताको मनोबलमा कमी आउनु र मुख्य कारण रहेको रजौरीले बताए। बजार माथि जान खोजिरहेको तर नयाँ विकसित घटनाक्रमले भने अवरोध सिर्जना गरिरहेको उनले बताए। यस्तै उनले यो साता बजारमा खासै सुधार नआउने देखिए पनि आगामी साताबाट भने बजारमा क्रमिक सुधार आउने अर्थात् बढ्दै जाने सम्भावनाको बारेमा उनले चर्चा गरेका छन्। भनेपछि आजको बजारमा गिरावटको मुख्य कारण पहिलो कुरा 3 दिन लगातार बढेको थियो, सर्ट टर्म ट्रेडरले केही प्रफिट बुक गरे। दोस्रो कुरा अब गभर्नरको चर्चा सबैभन्दा महत्त्वपूर्ण कुरा हो यो बेला भन्ने लाग्छ मलाई चाहिँ। ढुङ्गाना आउँदै गर्दाखेरि चाहिँ उनी ब्याङ्क बुझेका मान्छे, ब्याङ्किङ सेक्टर बुझेका मान्छेले बेटर गर्छन् भन्ने आशाले बजार बढेको थियो भने बिचमा अलिकति बढी चलखेल देखिएको छ। को आउने भन्ने अन्यलता बढ्दै जाँदा पनि बजारमा आज अलिकति गिरावट भयो कि भन्ने आकलन गर्न सकिन्छ। यो दुईटा मुख्य कारण हुन् कि भन्ने मेरो पनि आकलन छ। यसै गरी अन्य प्रसङ्गहरू पनि जोडौँ। पत्रकार रजकलाई गोली लागेको हल्लापछि एक्सरे नगरी पोस्टमार्टम नगर्ने चिकित्सकहरूले अडान लिएका छन्। 3 कुनेमा भएको राजावादी प्रदर्शनमा जलेर मृत्यु भएका पत्रकार सुरेश रजकको शरीरमा गोली लागेको हल्लापछि एक्सरे गर्न ढिलाइ भएको छ। पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा रजकको शव पठाइए पनि अहिलेसम्म पोस्टमार्टम हुन सकेको छैन। पोस्टमार्टममा संलग्न चिकित्सकहरूले रजकको शरीरको पोर्टेबल एक्सरे नगरी पोस्टमार्टम गर्न अस्वीकार गरेको स्रोतले दावी गरेको छ। यो होस् पनि है, यो चाहिँ हुनुपर्छ, मतलब कि एक्सरे गरिनु नै पर्छ। गोली लागेको छ भने त्यसको एकदमै राम्रो अनुसन्धान हुन जरुरी छ। राजावादी प्रदर्शनमा मृत्यु भएका दुवैजनाको जनाकै शव पोस्टमार्टमको लागि पठाएको थियो। एकजनाको पोस्टमार्टम भए पनि अर्को एकजना पत्रकारको भने पोस्टमार्टम हुन सकेको छैन। परिसरका एक अधिकृतले भने गोली लागेको भन्ने हल्ला चलेपछि पोर्टेबल एक्सरे नगरी पोस्टमार्टम नगर्ने चिकित्सकहरूको अडान छ भनेको छ। यो अडान लिन जरुरी छ। पुरै शरीरको पोर्टेबल एक्सरे गर्ने भनिए पनि त्रिवी शिक्षण अस्पतालमा त्यस्तो एक्सरे मेसिन नरहेकाले अन्यत्र बुझ्ने काम भइरहेको प्रहरीले जनाएको छ। प्रोटोकल अनुसार नै जलेको शरीरको एक्सरे गर्नुपर्ने हुन्छ, जसले मृत्युको कारण पत्ता लगाउन सहयोग गर्छ। विभाग एक चिकित्सकले भने हामीसँग भएको एक्सरे मेसिन बिग्रिएकाले समय लागेको हो। यसै गरी रजकको मृत्यु गोली लागेको भन्ने भएको गोली लागेर भएको भन्ने बाहिर हल्ला आएको, त्यसले विवाद निम्त्याउन सक्ने भएकाले एक्सरे गर्न लागेको चिकित्सकले बताउँछन्। ल, यो चाहिँ किन जोडियो भन्ने कुरा होला होइन, यसमा पनि कारण छ होइन। यो भोलि चाहिँ राजनीतिले कस्तो मोड लिन्छ भन्ने जानकारीको लागि न्युजहरू तपाईँले पढ्न जान्न जरुरी छ। तीन कुने घटना सबिनलाई एक गोली लागेको पोस्टमार्टमको रिपोर्टबाट देखिएको छ। अब गोली लाग्यो भनेपछि पक्कै पनि सरकारको तर्फबाट लाग्यो भनेर भन्न सकिन्छ। गोली नै चलाउनु पर्ने अवस्था चाहिँ त्यहाँ थियो जस्तो मलाई लाग्दैन। सरकारी पक्षबाट पनि अलिकति ज्यादती नै भएको हो कि भन्ने लाग्छ मलाई चाहिँ होइन। आन्दोलन शान्तिपूर्ण नै थियो जस्तो देखिन्थ्यो। दुर्गा प्रसाईले भाषण गरिरहँदाखेरि पनि अब भिडियोमा स्पष्ट रूपमा देखिएको थियो। अलरेडी त्यहाँ चाहिँ अश्रु ग्यास पनि प्रहार भएको थियो, त्यो पनि गलत नै हो कि भन्ने मलाई लाग्छ। अब यी घटनाक्रम भोलिका दिनमा कसरी राजनीतिक मोड लिन्छन्, कसरी विकसित हुन्छन् भन्ने कुराले हाम्रो बजारलाई पनि प्रभाव पर्छ। त्यसकारण पनि तपाईँले यी न्युजहरूतर्फ पनि अलिकति नोटिस गर्दै जानुहोला। जे भयो एकदमै नराम्रो भएको छ। दुईजनाको मृत्यु भनेको एकदमै नराम्रो, एकदमै नसोचेको कुरा भएको त्यो दिनमा चाहिँ आगामी दिनमा हामीले यस्ता कुराहरू सुन्न नपरोस् भन्ने चाहिँ लाग्छ मलाई। आजको टप 10 ब्रोकरको बाइसेलको अवस्था हेर्नु छ भने एउटा, दुईटा, तिनवटा, चारवटाबाट मात्रै बाई भोल्युम बढी छ भने अरू छवटाबाट भने सेल भोल्युम बढी देखिन्छ। अकुमुलेसन र डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने आजको दिनमा 58बाट अकुमुलेसन NRN, HRL, Varun, BBC, GMLI, Radhi, Sindhu, HPPL, SCSC र एलएसएल देखिन्छ। 45बाट HRL, NRN, GMLI, GCIL, HIDCL, NRIC, Sindhu, NIFRA, CHDC र एसएचपिसी देखिन्छ। त्यसै गरी 28बाट NABBC, PSCL, GMLI, HRL, NRN, CHDC, HIDCL, P, NRIC, ALICL र सिएचएल देखिन्छ भने 17बाट HRL, Radhi, NRIC, NRN, CHDC, GCIL, NBL, HPPL, Dolti र एनएबिबिसी देखिन्छ भने 39बाट CHDC, UMHL, NRN, B, PCBL, NRIC, CHL, HRL, GHL, Sindhu र एमइएन देखिन्छ। त्यसै गरी 32बाट GMLI, HRL, HPPL, HIDCL, NABBC, Sindhu, Varun, CHDC, NRN र पिपिएल देखिन्छ भने 34बाट HRL, NRN, CHDC, HPPL, NRIC, GMLI, Shivam, GM, GBIME, SALIC र एनएलआइसी देखिन्छ। 48बाट HRL, NRN, NRIC, UMHL, sorry UMRH, HPPL, Hathway, Radhi, CHDC, Sarvottam र आइजिआईको अकुमुलेसन बढी छ भने 42बाट HRL, NRN, HPPL, AKPL, CHDC, Hathway, UMHL, Sindhu, NRIC र एसएपिडिबिएल छ। 49बाट HRL, NRN, MBL, HPPL, MKJC, Prabhu, GHL, GCIL, GMLI र एफएमडिबिएल। यता डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने 58बाट NRN, HRL, NRIC, HIDCL, HPPL, GMLI, NIMB, UMHL, CHDC र जिएचएल। 42बाट HPPL, CGH, UMHL, HRL, DHPL, HDL, NRIC, NRN, Sindhu र एचआइडिसिएल। त्यसै गरी 39बाट CHDC, UMHL, GHL, Sindhu, UPCL, NRN, HRL, SAIL, NRIC र युएचइडब्लुए छ भने यता 49बाट NRN, MBL, HRL, NRIC, ALICL, GMLI, Hathway, HPPL, ULBSL र जिएचएल देखिन्छ। 45बाट HRL, CHDC, SJCL, Sarvottam, NRN, HPPL, Hathway, Nyadi, Sindhu र एनआरआइसी देखिन्छ भने यता 34बाट NRN, HRL, GMLI, NRIC, CHDC, NUBL, Joshi, HPPL, VLUCL र सिन्धु देखिन्छ। 57बाट NRN, HRL, Sindhu, GCL, GMLI, Joshi, HIDCL, Varun, GHL र सर्वोत्तम देखिन्छ भने 62बाट HRL, NRIC, UMHL, GCL, RNLI, SPC, SNLI, NRN, Hathway र सिजिएच देखिन्छ। त्यसै गरी 56बाट CGH, HRL, NRIC, GHL, UPCL, NRN, LICL, GMLI, Tamor र आरएचपिएल देखिन्छ। 38बाट GCL, Varun, GMLI, LICN, NRIC, HPPL, Sindhu, HRL, PRSF र एनबिएलको डिस्ट्रिब्युसन बढी देखियो है। अब हामी बजारको निष्कर्षतर्फ लागौँ है त। कस्तो कन्क्लुजन हामीले आज निकाल्न सक्छौँ त आजको बजारबाट? फेरि पनि अघि पनि मैले हजुरहरूलाई जानकारी गराइ नै हालेको थिएँ, बजार एउटा यो ट्रेन्ड लाइनमा आइपुगेको छ। यो ट्रेन्ड लाइन माथि सस्टेन हुन्जेलसम्म हामी बजारमा आशावादी बन्न सक्छौँ भने यदि यो ट्रेन्ड लाइन भोलिको दिनमा ब्रेकडाउन हुन्छ भने हामी अलर्ट बन्नु पर्ला है। पार्सियली सेल गर्ने हो कि त्यति ठुलो करेक्सन त नजाला होइन, यहाँबाट ब्रेकडाउन भए पनि फेरि त्यही पहिलेको सपोर्टसम्म हो, तैपनि हामीले यो लेभल यो ट्रेन्ड लाइनलाई भत्काएर बजारले तलतिर क्लोजिङ दिन थाल्यो। लगभग 68 भनेपछि तपाईँको 60 भन्दा तलको क्लोज भयो भने लगभग माइनर करेक्सन हुन सक्ने सम्भावना प्रबल बन्दै जान्छ है। त्यति बेला चाहिँ हामीले अलिकति अलर्ट बन्नु पर्ला, अन्यथा बजारमा 3 दिन बढेपछि एउटा रेड क्यान्डललाई हामीले नेगेटिभ भनिहाल्न मिल्ने अवस्था पनि रहेन। आजको दिनसम्म पनि बजारलाई नेगेटिभ छ भन्न सक्दैनौँ। त्यति तीव्र गतिले बढिहाल्छ भन्ने पनि सिचुएसन छैन, किन भन्दाखेरि अलिकति चैत्र मसान्तरको सेलिङ थोरै बाँकी हुनसक्छ अझै पनि। सो 1-2 दिन यो हप्ता टिक्यो भने नेक्स्ट विकबाट चाहिँ बजारमा त्यस्तो करेक्सन हुने सम्भावना न्यून रहन्छ। त्यो चाहिँ अन्य कुरा यथावत रहेमा प्राविधिक रूपमा मैले कुरा गरेँ। अन्य कुरा भनेको चाहिँ जस्तो बजारमा चाहिँ राजनीतिक माहौल बिग्रियो अनि यता गभर्नरको आउँछ भन्ने प्रसङ्गले पनि बजारमा अलिकति असर गर्ला। ढुङ्गाना नै आयो भने चाहिँ मैले एउटा 100 पोइन्ट जतिको बढोत्तरीको अपेक्षा गरेको छु है। एउटा सेन्टिमेन्ट पोजिटिभ त्यहाँनिर बन्छ कि जस्तो लाग्छ भने अरू व्यक्ति आउँदाखेरि चाहिँ त्यसले नेगेटिभ नै असर गर्ला भन्न त सकिँदैन, त्यति बेटर पोजिटिभ नगर्न सक्छ है त। सो आजसम्म अहिलेसम्म हेर्दाखेरि चाहिँ नेगेटिभ भइहाल्नुपर्ने अवस्थामा पनि हामी रहेनौँ। हस् त, ओझेल परे आजको मार्केट अपडेटबाट। नमस्कार, शुभ समय।